भलिबल खेलाडी एवं नायिका सिपोरा गुरुङ समय समयमा विभिन्न कारणले सबै जसोको चासोमा परिरहन्छिन्। यति बेला पनि उनको चर्चाको विषय अर्को पनि भएको छ। त्यो हो हालै विवाह बन्धनमा बाँधिएका नायिका आचल शर्माका श्रीमान उदिप श्रेष्ठसँगको प्रेम सम्बन्ध। सिपोराले फेसबुकबाटै आफू रिलेसनसिपमा रहेको सार्वजनिक गरेकी थिइन्। विभिन्न अन्तर्वार्तामा प्रेममा रहेको खुलेरै स्वीकार गरे पनि कोसँग भन्ने चाहिँ उनले गोप्य नै राखेकी थिइन्। उनी वर्षौंदेखि उदिप श्रेष्ठको प्रेममा चुर्लुम्म डुबेकी थिइन्। उनले अमेरिकाको लस एन्जल्स स्थित युनिभर्सल स्टुडियोको अगाडि दुवैजनाले खिचेको फोटो फेसबुकमा पोस्ट गरेकी थिइन्। नारायणगढका उदिप डाक्टरसँगै व्यवसायी पनि हुन्। नेपाली विद्यार्थीलाई फिलिपिन्समा पढ्न पठाउने युनाइटेड एसिया पेसिफिक फाउन्डेसन प्राली उनकै हो। उनले एसिया कलिङ नामक ट्राभल एजेन्सी पनि सञ्चालन गर्छन्। उनी पूर्व सांसद एवं समाजसेवी मैयादेवी श्रेष्ठका नाति हुन्। त्यसो त उनको परिवार पनि कुनै बेला फिल्मसँगै सम्बन्धित थियो। चर्चित फिल्म कान्छी उनका बुबा प्रेम कुमार श्रेष्ठ र भगवानदास श्रेष्ठले निर्माण गरेका हुन्। हाल भने यो परिवार फिल्म क्षेत्रबाट टाढा छ। उदिप र सिपोराले एउटा बिस्कुटको विज्ञापनमा पनि सँगै मोडलिङ पनि गरेका थिए। गत वर्ष उनी अभिनीत नेपाली चलचित्र भुइँमान्छेको प्रमोसनमा होम ग्राउन्ड आइपुगेकी सिपोराले परिवारका माध्यमबाट उदिपसँग कुरा चलेको बताएकी थिइन्। सुरुमा एरेन्ज म्यारेज नै गर्ने गरी कुरा चलेको हो, उनले भनेकी थिइन्। एक अर्कालाई बुझ्दा बुझ्दै वर्षौं बित्यो। गत वर्षकै मङ्सिरमा बिहे गर्ने पनि योजना भएको उनले सुनाएकी थिइन्। उनले भनेकी थिइन्, खासै हतार त थिएन, तर ढिला गर्नुपर्छ जस्तो पनि लागेन भनेकी थिइन्।